प्रकल्पनैकशिल्पिनी त्रिलोचने रतिर्मम। नवीनमेघमण्डली निरुद्धदुर्धरस्फुरा मुहुर्निशीथिनी तमः प्रबन्धबद्धकन्धरः। निलिम्पनिर्झरीधरस्तनोति तृप्तिसिन्धुरः कलानिधानबन्धुरः श्रियं जगद्धुरन्धरः। प्रफुल्लनीलपङ्कजप्रपञ्चकालिमप्रभा वलम्बिकण्ठकन्दलीरुचिप्रबद्धकन्धरम्। स्मरच्छिदं पुरच्छिदं भवच्छिदं मखच्छिदं गजच्छिदान्धकच्छिदं तमन्तकच्छिदं भजे। अथर्व सर्वमङ्गला कलाकदम्बमञ्जरी रसप्रवाह माधुरी विजृम्भणा मधुव्रतम्। स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे। जयद्वदभ्रविभ्रमभ्रमद्भुजङ्गमश्वसा विनिर्गमक्रमस्फुरत्करालभालहव्यवा। विमिद्धिमिद्धिमिद्वदन् मृदङ्गतुङ्गमङ्गल ध्वनिक्रमप्रवर्तितप्रचण्डताण्डवः शिवः। दृशद्विचित्रतल्पयोर्भुजङ्गमौक्तिकस्रजो गरिष्ठरत्नलोष्ठयोस्तुरुद्विपक्षपक्षयो। तृणारविन्दचक्षुषो प्रजामही महेन्द्रयो समप्रवृत्तिकः कदा सदा शिवं भजाम्यहम्। सदा निलिम्पनिर्झरी निकुञ्जकोटरे वसन् विमुक्तदुर्मतिः सदा शिरस्थमञ्जलिं वहन्। विलोललोललोचनो ललामबाललग्नकः शिवेति मन्त्रमुच्चरन् कदा सुखी भवाम्यहम्। इमं हि नित्यमेव मुक्तमुत्तमोत्तमं स्तवम् पठन् स्मरन् ब्रुवन् नरो विशुद्धिमेति सन्ततम्। हरे गुरौ सुभक्तिमाशु याति नान्यथा गतिम् विमोहनं हि देहिनां तु शङ्करस्य चिन्तनम्। पूजावसानसमये दशवक्त्रगीतम् यः शम्भुपूजनपरं पठति प्रदोषे तस्य स्थिरां प्रगतजयेन्द्रतुरङ्गयुक्तां लक्ष्मीं सदैव सुमुखीं प्रददाति शम्भुः। इति श्रीरावणकृतं शिवताण्डवस्तोत्रं सम्पूर्णम्।
बोलो शिवशंकर भोलेनाथ को, पशुपतिनाथ भगवान को। शिवजी रु 500 रुपैयाँ प्रदान गर्नुभएको छ। जोरदारले ताली बजाएर स्वागत गर्नुहोला। यसैगरी खड्का परिवारबाट शिवजीको यो कलालाई मन पराएर पुनः 1000 रुपैयाँ प्रदान गर्नुभएको छ। पुरस्कार स्वीकार गरिदिनु होला। हस्तान्तरण गर्न गइरहेको छु। जोरदार ताली बजाएर स्वागत गर्नुहोला। बोलो भागवत भगवानको, मुरली मनोहर भगवानको, शिवशंकर। अलि डर लाग्दै खालको।
राधा रमण हरि गोविन्द बोलो, गोविन्द बोलो हरि गोपाल बोलो। राधा रमण बोलो गोविन्द बोलो हरि गोपाल बोलो, गोविन्द बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविन्द बोलो, राधा रमण हरि गो। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। घुम्रिएको माल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। वृन्दावनको कुञ्जवनमा गाई चराउने, वृन्दावनको कुञ्जवनमा गाई चराउने, हातमा बंसी शिरमा कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी, हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरीमा। मोहनी पो छ कि त्यो रूपमा घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। साथमा गोकुलमा गए हेर्दा ग्वालाहरू साथमा, मुकुटमा मयूर पङ्ख बंसीली हातमा, मुकुटमा मयूर पङ्ख बंसीली हातमा। श्याम बिहारी जान्छु अब निज धाम लैजाऊ मुरली, मोहनी पो छ कि त्यो रूपमा घुम्रिएको बाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल, हामीलाई दर्शन देऊ प्यारो नन्दलाल। गोविन्द भगवान आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। कृष्ण काले नक्कले नक्कल नपार, कृष्ण काले नक्कले नक्कल नपार, सोह्र सहे गोपिनीको आँसु नजारा, सोह्र सहे गोपिनीको आँसु नजारा, आँसु नजारा कृष्ण आँसु नजारा, आँसु नजारा, आँसु नजारा, सोह्र सहे गोपिनीको आँसु नजारा, सोह्र सहे गोपिनीको आँसु नजारा। आउन कृष्ण बसना हाम्रो मनैमा, आउन कृष्ण बसना हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, हे नजाऊ कृष्ण। बंसी मिठो कृष्णले बजाएको, वृन्दावनमा त्यो रस रचाएको, बंसी बालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको। जय हो। अरे कल कल यमुनाको पान फेर लाग्यो हे परानी, अरे कल कल यमुनाको पान फेर कहिले मर्ने हो, कहिले मर्ने हो, कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
बोलो भागवत भगवान। नित्य निरंजन निर्मल कारण विनाशी
प्रभु कारण विनाशी,
शरणागत प्रति
ओम जय जगदीश हरे।
सृष्टि स्थिति लय करता त्रिभुवन का स्वामी
प्रभु त्रिभुवन का स्वामी।
भक्ति सुधा हामी।
ओम जय जगदीश हरे।
निवारक तारक सुखदाता
प्रभु तारक सुख
श्री हरि हर धाता।
ओम जय जगदीश गणित रूप धरे।
लीलामय रस विग्रह
रस विग्रह।
करुणा मूर्ति हरि।
ओम जय जगदीश हरे।
समता शान्ति प्रदायक सज्जन हितकारी हरे।
ओम जय जगदीश हरे।
बोलो भागवत भगवान को, पुराण पुरुषोत्तम भगवान को।
विरल धर्म पनि।
प्रभुमा प्रेम रहोस्,
ओम जय जगदीश हरे।
प्रेम बन्दै
प्रतिदिन पावन वन्दे।
यो भव सिन्धु तर्यो।
ओम जय जगदीश हरे। प्रभु का चरण उपासक, हरि का चरण उपासक, कति कति पार तरे। ओम जय जगदीश हरे। कर्पूर गौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। श्री कृष्ण वृंदावन को बिहारी, हे सत्य को सुंदर रूप मामा उदाओस्, हे जन्म मामा पर जन्म माओस्, भक्तादिमायक भएर दास, गरौँ सेवा पदकै चास, गरौँ सेवा पदकै चास।
यो कुलमा जो जति छन् मरेका, अकालमा मृत्युवरण गरेका, पाउन सबैले वैकुण्ठ धाम, भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम।
गणनात्वा गणपति हवामहे प्रियनात्वा।
ओम गणपतये स्वाहा इदं सूर्याय स्वाहा इदं सूर्याय नमः। ओम देवी दुर्गा देवी कुमाराभ्यां नमः। आस नमः। ओम आकृष्णेन चापद्माननिवेशन ओम सूर्याय स्वाहा इदं सूर्याय नमः। ओम देवा सवनको सुवर्तो महते जनरन्द्राय ओम सोमाय विश्वदेवाय जमानसा। ओम बुधाय स्वाहा इदं बुधाय नमः। ओम स्वाहा इदं बृहस्पतये नमः।
योगीराज रघुनाथ गुरु प्रशेष्यं श्रीमदेवराज गुरुवर्यमहं प्रपद्ये। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्ये। पुराण पुरुषोत्तम भगवान को। ल अब तिल प्रयोग गर्न सकिन्छ।
दुनाले दुनाले
दुना जति पनि छ नि
टपरी टपरी सजिलो।
एउटा तुलसी पत्र हातमा लिनु, अगाडिपट्टि खाली रुमाल, कपडा वा टपरी, दुना। भव मोक्ष प्रदातव्य। खाली रुमाल वा कपडा वा दुना टपरीको बीचमा राखौँ त्यसलाई। तिलार्चनको कार्यक्रम अगाडि बढ्दैछ।
बस्नु बाबु कस्तो अप्ठ्यारो भयो।
हुन्छ, भित्र बोरामा टन्नै छ, जाउ न माग्न त्यहाँ। ल अनि 5-10 रुपियाँ देऊ न।
उद्धर भवार्णवात् श्रीमद्भागवताख्योऽयं प्रत्यक्षं कृष्णे सफल सर्वथा त्वया निर्विघ्ने नै। रुमालमा भनेको थिएँ, त्यसको बिचमा तुलसी पत्र राख्नु भनेको थिएँ, त्यही माथि त्यो श्रीफल नरिवल राखौँ, अब फल राखौँ, फुल राखौँ। अब हातका बिचमा तिल लिइरहनु होला। प्रसन्नः वदनं ध्यायेत् सर्वविघ्नोपशान्तयेत् यस्यः द्विरदवक्त्राद्याः पारिषद्यात्मजं वन्दे सुखतातं तपोनिधिं। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे अविकाराय शुद्धाय नित्याय परमात्मने सवैकरूपरूपाय विष्णवे सर्वजिष्णवे। ॐ यस्य स्मरणमात्रे प्रभविष्णवे। ॐ नमो विष्णवे प्रभविष्णवे। श्री वैशम्पायनोवाच श्रुत्वा धर्मा शान्तनवं पुनरेवाभ्यवासत। श्रीयुधिष्ठिरोवाच किमेकं दैवतं लोके किं वाप्येकं परायणं स्तुवन्तः कं कमर्चन्। भागले यो देवतीर्थले चोरी अम्ललाई प्रयोग नगरिकन हजुरहरूले ओम नमो भगवते वासुदेवाय नमः भनेर त्यही फलमाथि हजुरहरूले तिल अर्पण गरिराख्नुहोला। मनमा नै ओम नमो भगवते वासुदेवाय नमः भन्ने मनले भगवानलाई सम्झिने। देवदेवं अनन्तं पुरुषोत्तमं स्तुवन्नाम सहस्रेण पुरुषपरायणः शूरसेन यदुश्रेष्ठ सन्निवास सुयामनः भूतावासो वासुदेव सर्वासुनिलयो नलः दर्पः दर्पदो दृप्तो दुर्द अमानी मानदो मान्यो लोकस्वामी त्रिलोकधृक् सुमेधा मेधदो धन्य सत्यमेधाधराधर तेजो वृषोदित सर्वज्ञ सर्वतोमुख सुलभः सवृत चित्त छत्रचित् शत्रुतापनः न्यग्रोधोऽग्न श्लोकेन स्तुत एव न संशयवाच तत्तुल्यं राम नाम वरानने श्रीराम नाम वरानने ॐ नमः इति। ब्रह्मोवाच नमस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षशिरोरुहाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगधारणे नमः। सहस्रकोटियुगधारणे नमः। ॐ नमः इति। सञ्जय उवाच यत्र योगेश्वरः कृष्ण यत्र पार्थधनुर्धर तत्र श्रीविजयो भूतिर्ध्रुवा नीतिर्मतिर्मम। धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। आर्ता विषण्णा शिथिलाश्च भीता घोरेषु च व्याधिषु वर्तमाना संकीर्त्य नारायण शब्दमात्रं विमुक्त दुःखा सुखिनो भवन्तु। ॐ यदक्षरपदभ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव नारायण नमस्तुते। यदक्षरपदभ्रष्टं मात्राहीनं च यद् भवेत् तत्सर्वं क्षम्यतां देव नारायण नमस्तुते। ॐ धान्यराजसुमङ्गल्य विष्णु प्रीतिकरान् यवान् तिलान् मनोरामश्चैव गृहाण जगदीश्वर। तिलार्पणं समर्पयामि। ॐ पुराण पुरुषोत्तमाय नमः। ल ती राख्नु होला। ल अब तुलसी पत्र लिएर हात जोडौँ, भन्नु होला सबैले। ॐ तुलसीं हेमरूपं च रत्नरूपं च मञ्जरीं भवमोक्ष समर्पयामि पुराण पुरुषोत्तमाय नमः। तिल राखेकै ठाउँमा राखिदिनु। ल अब जनै हातमा लिनु, नभए फुल लिनु, फुल पनि नभए हात जोड्नु होला। भन्नु होला सबैले। ओम नववे तन्तुभिर्युक्तं त्रिगुणं देवतामयं। नउठ्नु होला, छ भने लिनु, नभए हात जोड्नु भनिराखेको छु, नउठ्नु होला है। नववे तन्तुभिर्युक्तं त्रिगुणं देवतामयं उपवीतं स्वोत्तरीयं गृहाण परमेश्वर। ओम यज्ञोपवीत समर्पयामि पुराण पुरुषोत्तमाय नमः। राखिदिनु। ल मनमा नै भन्ने, धेरै हल्ला गरेर गराउने पनि होइन। सुपारी हातमा लिनु होला, नभए फुल लिनु, केही न छैन भने हात जोड्नु, उठ्ने काम चाहिँ कोही पनि नगर्नु होला। मैले हिजै भनेको थिएँ हजुरहरूलाई जनाई सुपारी यो यो वस्तु चाहिन्छ भने पहिले लिएर बस्नुपर्ने थियो। लिनुभएको छैन भने हजुरहरू अरूलाई काम गराउने हल्ला गर्ने काम पनि नगर्नुहोस्, हात जोड्नुहोस् बस्नुहोस्, छैन भने हात जोड्नु होला। ल भन्नु होला। ओम पुङ्गे फलम महादिव्यम नागवल्ली दलेर्युतम एलादि चूर्ण संयुक्तम ताम्बुलम राख्नु, एउटा फल लिएर हात जोड्नु। सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा छन्। कस्तो प्राकृतिक भाषा त भन्दा मान्छेले बिरालोलाई बिरालो आइज भन्दाखेरि उसले बुझ्दैन, सुरी भन्यो भनेदेखि पुछार हल्लाउँदै हल्लाउँदै आउँछ। किन भन्दा हामीले बोलेको शब्द उसले बुझ्यो। त्यसै गरी संस्कृत भाषा पनि प्राकृतिक भाषा हो। यसमा प्रकृतिमा भएका जुन पानीमा सूर्यमा जस्तो प्रकारको तत्त्व छ, यो संस्कृत शब्दमा पनि त्यस्तै प्रकारको तत्त्व छ। यो शुद्ध प्रोनाउन्सिएसन गर्ने हो भने यसको भाइब्रेसनद्वारा हामीले घाम डी भन्ने तत्त्व यो मांसपेशिकाले ग्रहण गर्छ। त्यसै गरी राम्रोसँग शुद्ध संस्कृतका प्रोनाउन्सिएसन हुने हो भने त्यो भाइब्रेसन हाम्रो मांसपेशिकाका बिचमा जान्छ, त्योबाट एक प्रकारको ऊर्जा लिन्छ हाम्रो शरीरले। अहिले विज्ञानले प्रमाणित गरेको छ। त्यसैले शुद्ध वैदिक मन्त्रद्वारा यहाँ अभिषेक गरिँदैछ। हजुरहरू भित्र हृदयबाट भगवानलाई आत्मादेखिबाट पुकार गर्नु, आत्माको कुरा परमात्माले सुन्नुहुन्छ। हजुरहरूले ध्यान गर्नुभयो, भगवानसँग प्रार्थना गर्नुभयो, भित्री हृदयबाट प्रार्थना गर्नुभयो भने भगवानले सुन्नुहुन्छ र हजुरहरूको समस्या निराकरण पनि हुन सक्छ। त्यसैले भित्री हृदयदेखिबाट भगवानसँग वन्दना गर्नुहोस्। यदि रोग छ भने निवारणको निमित्त भन्नुहोस्, गराउनेवाला त हामी होइन, परमात्मा हो। केवल हामीले त भगवानसँग वन्दना गर्ने मात्रै हो। जुन परमात्मा परब्रह्मले यो विश्व चराचरलाई चलाउनु भएको छ, सूर्यको गति, चन्द्रमाको गतिदेखि लिएर यहाँ श्वास प्रश्वास प्रक्रियादेखि लिएर हरेक कुराहरूको व्यवस्था मिलाउनु भएको छ। यत्रो शक्ति छ परमात्मामा विश्व ब्रह्माण्डलाई सञ्चालन गर्न सक्ने। के हामीलाई एउटा सामान्य रोग देवाना गोसख्यमोपसे धीमावयन् देवान आयो प्रतिरन्तु जीवसे तान् पूर्पया निविदाहुमहे। भोगा विश्ववेदा स्वस्ति नस्तार्क्ष्यो अरिष्टानि पातिर्ददातु बृहदस्वा मरुता त्रिज्यावानो विदते कुजगमया अग्निजु अवसागमन्या भद्रं तुष्टुवागुसस्थानो द्रव्यसे मयि वैतं यदायो शतमिन्नु शरदो अन्ति देवाद्यत्र न युर्गन्तो अदितिर्योरदितिरन्तरिक्षमदितिं माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वं त्वं पत्ने। कुनै भजन बज्यो भने भजनको बिचमा हजुरहरू ननाच्नुहोला, नउठ्नुहोला, माया प्राप्त गर्नु। हजुरहरूले एउटा आफ्नै व्यक्ति सम्झेर हामीलाई माया गर्नु। आज यो सत्सङ्गको अवसर प्राप्त गर्नु, 7 दिनसम्म यही घरका बिचमा, यही ठाउँका बिचमा हामीले एउटा रमाइलो कार्यक्रम गरेर, भागवत गरेर आज 7 दिन व्यतीत गर्नु, यो सबै भगवानको कृपा हो। भगवानले हामीलाई यहाँ नबोलाएको भए सायद हामी आउने थिएनौँ। आमा बस्नुहोला, त्यहीँ बस्नुहोला। मैले झन् बारम्बार हजुरहरूलाई अन्तिम अनुरोध गरिरहेको छु, योभन्दा पछाडि तोकेर नपठाउनु होला। हेर्नुहोस्, आज भगवानको कृपा भयो, भगवानले हामीलाई बोलाउनु भयो, तान्नु भयो, यहाँ ल्याउनु भयो। हजुरहरूको माया ममता प्राप्त गऱ्यौँ। एक दिन दुई दिन भन्दा भन्दै एक दिन दुई दिन भन्दा भन्दै आज भएको छ। हजुरलाई मैले बस्नु भनेर अनुरोध गरिरहेको छु। बिछोड, जन्मको साथसाथमा मृत्यु अवश्यमेव लेखेर आएका हुन्छौँ। सबै भगवानले गर्दा हामी यहाँ आयौँ, हजुरहरूको दर्शन पायौँ, हजुरहरूको माया ममता पायौँ। यो सबै भगवानको कृपा हो। अब कृपाले हो,
रामकै कृपाले हो, रामकै कृपाले हो, रामकै कृपाले हो, रामकै कृपाले। भागवत लाउन पायौँ रामकै कृपाले, भागवत लाउन प्रवचन सुन्न पायौँ रामकै कृपाले, भागवत लाउन पायो रामकै कृपाले, भागवत लाउन पायो रामकै कृपाले।
7 दिनसम्म सायद वाचन गर्ने क्रममा मबाट धेरै गल्ती भयो होला। हजुरहरूले त आफ्नै छोरो बराबर मानेर माया दिनुभयो, प्रेम दिनुभयो। एउटा ठुलो व्यक्ति आमाको प्रेममा पाउँदाखेरि कति खुसी हुन्छ। त्यसै हामीलाई त आनन्द भएको छ हजुरहरूको साथमा बसेर। सायद बोल्दै जाने क्रममा कहिलेकाहीँ जिब्रो हो, राम्रो बोल्नु भन्दा भन्दा पनि नराम्रो शब्द उच्चारण गर्छ। हुन त मेरो अभिप्राय हजुरहरूको मन दुखाउनु होइन, हजुरहरूको चित्त दुखाउनु होइन, हजुरहरूलाई पीडा पहुँचाउनु पनि होइन। तर बोल्दै जाने क्रममा सायद कहिले बस्नु भनी, कहिले उठ्नु भनी, कहिले यता जानु भनी गाली गरेँ होला, हजुरहरूलाई पीडा दिएँ होला, हजुरहरूको माया ममताको अगाडि मैले कष्ट दिएँ होला सायद। यदि हुन्छ उल्टै प्रेम दिनुहुन्छ, त्यसै गरी हामीले पनि हजुरहरूलाई पीडा दियौँ होला, यातना दियौँ होला, कष्ट दियौँ होला, नराम्रो वचन बोल्यौँ होला, हजुरहरूको त्यो कोमल हृदयका बिचमा छोरारूपी बाण रोप्यौँ होला। यदि नराम्रो वचन प्रयोग भएको छ, हामीबाट नराम्रो व्यवहार भएको छ भने हामीलाई माफ गरिदिनु होला। हजुरहरूले त हामीलाई प्रेम दिनुभयो, एउटा सानो दिनु होला। र हजुरहरूलाई एउटा बिरहले भजिएको एउटा भजन पस्किँदैछु। यो भजनका बिचमा कोही नउठ्नु होला, नहिँड्नु होला, ताली नबजाउनु होला।
नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर हो, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर। ग्वाला बालासँग गोपिनी, ग्वाला बालासँग गोपिनी भन्छन् हामीलाई छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर हो, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर। कोही हाम्रो सहारा बाँच्ने हामी कसो गरेर, नजाऊ छोडेर। हे कृष्ण प्राण प्यारा, हे कृष्ण प्राण प्यारा, जीवनको तिमी आधार, छैन कोही हाम्रो सहारा, छैन कोही हाम्रो सहारा, बाँच्ने हामी कसो गरेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण। दुरु दुरु मन रुन्छ दुरु दुरु, तिमी जान्छौ खुरु खुरु, गाई बाछा रुँदै रुँदै, गाई बाछा रुँदै रुँदै, बिदा दिने कसो गरेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर कृष्ण, नजाऊ हामीलाई छोडेर कृष्ण, हामीलाई छोडेर कृष्ण, नजाऊ छोडेर।
गछ झन्झन व्यथा बढ्दै गछ झन्झन बिछोड हुने कुरा।
कृष्ण नजाऊ छोडेर,
शून्य लाग्छ तिमी बिना,
सुन्ने लाग्छ तिमी बिना,
वृन्दावनको घर आँगन व्यथा बढ्दै गछ झन्झन, व्यथा बढ्दै गछ झन्झन, बिछोड हुने कुरा सुनेर नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर,
नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर।
प्राण प्यारा हे कृष्ण प्राण प्यारा, तिमी छौ एक आधार, तिमीसँग मनै जान्छ, तिमीसँग मनै जान्छ, अरू छाडी तिमी रोजेर
नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर,
नजाऊ छोडेर,
नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर। हा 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 हा। नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर, नजाऊ हामीलाई छोडेर, नजाऊ छोडेर।
माग्छौँ बिदाई दुई हात जोडेर, भक्तिको नाता नभुल्नु होला चटकै तोडेर, भक्ति छौँ छोडेर बोलाउनु भए याद गरेर आउने छौँ फर्केर, आउने छौँ फर्केर। यो हाम्रो भेट दुई थोप आँसु हो। हे साथी भाइ माग्छौँ बिदाई दुई हात जोडेर, भक्तिको नाता नभुल्नु होला चटकै उमङ्गासा लिएर आयौँ प्रेममा भुलेर, आँखा आँसुमा लिएर, आँसुमा लिएर, हजुरको कोमल दिल पो मैले दुखाएको को जस्तो